त्यो पनि झुक्किनुहुन्छ यसको बुढाले म भनेर मेरो गालामा मैले खानुभएको क्या एकदमै त्यो समयमा।
मान्छेहरू कतिको झुक्किनुहुन्छ? ए, एउटालाई ज्वरो आयो भने अर्कोलाई पनि आउँछ।
एउटालाई ज्वरो आयो भने अर्कोलाई बेलुका फेरि ज्वरो आइहाल्छ।
यो जुम्ल्यामा चाहिँ त्यस्तो हुँदो रहेछ है,
यसले ट्याटो हानेको थियो अनि म चाहिँ तुलसीपुर बस्थेँ, अनि र साँझ ट्याटो हान्यो अनि म चाहिँ बिहान आएर फेरि मैले पनि हातमा हानेको।
हान्न रहर लागिहाल्ने।
एउटालाई रहर जागेपछि अर्कोलाई पनि त्यो छिटै गर्न मन लागिहाल्ने के।
जे गरे त्यही गर्नु।
कुन चाहिँ दिदी हुनुहुन्छ, कुन चाहिँ बहिनी?
अनि उसले चाहिँ छोटो कपडा लगाएर हिँडेको, अनि मेरो सासुराले चाहिँ म भनेर उसलाई चाहिँ एकदम गाली गरेको।
मैले गल्ती गरेँ भने यो पक्रिन्थ्यो कि, एउटै अनुहार भएर होला। आज पनि अझै पनि अस्ति काठमाडौँ गएको थिएँ अनि यो भनेर मलाई चाहिँ तपाईँ मुना हो भन्दै हुनुहुन्थ्यो, अँ भनेको प्रायः जस्तो यो भनेर मलाई चाहिँ धेरैले बोलाउनु भएको हुन्छ।
सबै आएर म हजुरको टिकटक हेरेर आएको हो, म हजुरको टिकटक हेरेर आएको हो। अनि हिजो एकजना ब्रदर आउनुभएको थियो औँखुबारीदेखि, उहाँको चाहिँ होटेल रहेछ। अनि उहाँले चाहिँ चाउमिन बनाऊ भन्नुभयो, अनि भिडियो बनाउनु भयो कि। अनि मैले चाउमिन बनाएको, अनि पछि चाउमिन खाएर अनि तिमीले कहाँ बनाउनु सिकेको भन्नुभएको थियो कि। अनि किन?
यो तपाईँहरू चाहिँ खास जुम्लिया दिदीबहिनी हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ मुना आचार्य।
मुना आचार्य। हजुरको चाहिँ
मेरो चाहिँ गङ्गा आचार्य।
मुना र गङ्गा है। तर धेरै जस्तोको गङ्गा जमुना जस्तो नामहरू हुन्थ्यो, गङ्गा र मुना दामी रहेछ।
होइन, हाम्रो चाहिँ गङ्गा जमुना पनि हो, तर मेरो चाहिँ अब मुना नै भएर अनि मैले जमुना नराखेको, अनि यसले चाहिँ गङ्गा नै राखेको।
ए, तपाईँहरूको फरक चाहिँ के छ त है? हेर्दाखेरि चस्मा पनि ठ्याक्कै उस्तै छ, ड्रेसअप पनि उस्तै गर्नुभएको छ, हेर्दाखेरि हाँस्दाखेरि ट्याटुसम्म हातमा हानेका ट्याटुसम्म उस्तै छ है।
सेम हो, हामीले एउटाले लगाए पनि अर्कोलाई पनि उही हो, एउटै हो लगाउने।
ए, एउटै हो।
हजुर,
घर चाहिँ कहाँ हो हजुरको?
हाम्रो घर चाहिँ घोराई 15 कपासेमा।
ए, भनेको हजुरहरूको घर छुट्टा छुट्टै भइसकेको छ कि एउटै छ?
हजुर। नै
हाम्रो घर चाहिँ पश्चिम हो, म बस्ने हाल चाहिँ यहीँ बस पार्क।
ए,
दुई बहिनी सँगै बस्छौँ हामी चाहिँ, छुट्टिन्नौँ कहिले पनि नै।
कहिले छुट्टिनुहुन्न?
हामी निर्वाचन परेर भएको बेला पनि गुरुबाबालाई हामीलाई सँगै राखिदिनु, अनि अलग राख्यो भने हामी बिमारी हुन्छ भनेर गुरुबाबाले पनि हामीलाई सँगै राखिदिनु भएको थियो त्यो समय।
ए, भनेको त्यो सानैदेखि त्यस्तो हो?
सानैदेखि एउटालाई ज्वरो आए पनि अर्कोलाई ज्वरो आउँथ्यो, अनि सानैदेखि त्यही हाम्रो।
ए, एउटालाई ज्वरो आयो भने अर्कोलाई पनि आउँछ।
एउटालाई ज्वरो आए पनि अर्कोलाई बेलुका फेरि ज्वरो आइहाल्छ।
यो जुम्ल्यामा चाहिँ त्यस्तो हुँदो रहेछ है,
यसले ट्याटो हानेको थियो अनि म चाहिँ तुलसीपुर बस्थेँ, अनि र साँझ ट्याटो हान्यो अनि म चाहिँ बिहान आएर फेरि मैले पनि हातमा हानेको।
हान्न रहर लागिहाल्ने।
एउटालाई रहर जागेपछि अर्कोलाई पनि त्यो छिटै गर्न मन लागिहाल्ने के, त्यो मनमा कस्तो उजा हुने।
जे गरे त्यही गर्नु।
अनि त्यही भएर हामीले चाहिँ सँगै एउटै हो गर्ने अहिले।
जस्तै हजुरले एउटा ड्रेस किन्नुभयो भने उहाँलाई पनि किनाउँ मन लाग्छ त्यस्तो?
हामी दुई बहिनीले सल्लाह गरेर नै किन्छौँ, किन्न मलाई आज यसलाई एउटा ड्रेस किन्यो भने अर्को दिन हामीले अर्को किनिहाल्छौँ। अनि छोरीहरूलाई पनि सेम सेम लगाइदिन्छौँ, किनभने अब सँगसँगै भएको नि त हाम्रो छोरी बहिनी, त्यही भएर सँग।
ए, छोरी पनि छ?
दुइटा 15-15 दिनको फरकमा।
लौ जा, बिहे भएर पनि छोरी अब ठुलो बनाइसक्नु भएको छ उसो त।
4 वर्षको बनाइसक्यौँ, 15 दिनको जेठो यसको छोरी, 15 दिनको कान्छो मेरो।
अनि भनेपछि फेरि हामी सँगै हुन्छौँ, हामी छुट्टिँदै छुट्टिँदैनौँ भन्नुहुन्छ। बिहे भएर पनि छोरी भइसकेछ।
हामी त्यो समयमा मैले होटल गर्ने बेला, होटल व्यवसायमा गर्ने बेलामा अनि मेरो होटल छेउनेर कोठा लिएर बस्नुहुन्थ्यो भिनाजु र दिदी, अनि सँगै बसेको टाइममै नै भएको हामी फेरि सँगसँगै भिडियो पनि गरेर हेर्न सक्नुहुन्छ हाम्रो टिकटक आइडीमा पनि, त्यति बेलाको त्यो भिडियोहरू पनि सँगसँगै छ हाम्रो।
ए ल, उतापट्टि अब कुन चाहिँ दिदी हुनुहुन्छ कुन चाहिँ बहिनी त्यो त हामी जान्न पर्यो नि त होइन। अब हेर्दाखेरि चाहिँ अब अग्ली भएको हिसाबले उहाँ जेठी हो कि भन्ने मलाई लाग्छ होइन, मलाई पनि थाहा छैन अहिलेसम्म कुन चाहिँ जेठी कुन चाहिँ कान्छी हुनुहुन्छ त।
म चाहिँ जेठी, ऊ चाहिँ कान्छी।
ए, तपाईँ हुनुहुन्छ जेठी, अग्ली चाहिँ फेरि कान्छी हुनुभएछ।
हजुर।
होइन, त्यो स्यान्डल लगाएर मात्र।
ए, अहिले सेन्डल लाउनु भएको छ त्यही भएर।
हजुर, अन्त बरमतोर छौँ हामी।
ए, बराबरै हुनुहुन्छ।
हजुर।
कति समयको अन्तर छ तपाईँहरूको जन्मान्तर भन्छ नि, कति समय?
अब खै त मम्मीले 2-3 मिनट भन्दै हुनुहुन्थ्यो के अरे, अब हामी त अब जन्मे बेला थाहा भएन, त्यही 5-10 मिनटको फरकमा होला हाम्रो चाहिँ।
अब जुम्लियाको गुणहरूको विशेषमा कुरा गरौँ कि तपाईँहरू अहिले होटल व्यवसाय गर्दै हुनुहुन्छ, त्यो विषयमा पनि कुराहरू गर्छौँ। तपाईँहरूको बिहे भएर पनि बच्चा भयो भनेपछि त मन त तपाईँहरूको कपडा त एउटै मन थियो, मन पर्थ्यो, बा कतै केटा पनि एउटै मन पर्यो कि भन्ने अब त्यो पछि सोध्छु म होइन। त्योभन्दा अगाडि जस्तो तपाईँहरूको गुण के, जस्तै उहाँलाई मन परेको तपाईँले मन पर्ने, तपाईँलाई मन परेको उहाँलाई मन पर्ने हिसाबले पनि जस्तो घुम्न जान मन पर्यो भने के गर्ने त त्यस्तो खण्डमा तपाईँहरू छुट्टिने मन पर्थ्यो कि पर्दैन?
पढ्न त मन पर्दैन थियो खासै, त्यही पनि अब यो चाहिँ अलि फटा कि म चाहिँ अलि सोझो थिएँ कान्छी भएर, यो चाहिँ अलि फटा। अनि म कहीँ जाम घुम्न भने पनि म गएपछि यो रिसाइहाल्ने कि, अनि म रिसिने नबोल्ने, अनि टिकटकै नबनाउने हामीसँग, तेरो टिकटक त एक्लै गएर बनाउँछस् भनेर रिसिन्छ ऊ चाहिँ। मैले चाहिँ आजभोलि चाहिँ सँगसँगै लिएर आउँछु, त्यही भएर।
ए, त्यस्तो रिस उठ्छ?
एकदमै।
रिस चाहिँ छिट्टो उठ्छ, त्यही भएर।
जस्तो अब ज्वरोसँगै आउने रिस उठ्दाखेरि फेरि अर्कोलाई पनि रिस उठ्नुपर्ने हो नि, के हुन्छ यो चाहिँ?
यस्तो हुन्छ कि हामीले अब यस्तो श्रीमानसँग मैले झगडा गरेर ब्लक गरेँ पनि 2 दिनको फेरि यसले पनि झगडा गरेर ब्लक गरिहाल्छ फेरि।
श्रीमानलाई नै बोला गरिदिने?
त्यो हुन्छ, रियलमै हुन्छ हाम्रो। उसको चाहिँ श्रीमानसँग झगडा पऱ्यो पनि मेरो पनि अब राति केही कुरा सानो सानो डिस्कसले झगडा परेर अनि बल्ल अनि सरहरूले कहिले बल्ल गर्नुहुन्न कि, अनि हामीले नै बल्ल गर्छौँ, अनि त्यस पछाडि खोल्ने नै पछि खोल्छौँ फेरि।
अनि तपाईँहरू त जुम्लिया हुनुहुन्छ, जुम्लियाको सबै स्वभाव मिल्छ भन्छन्, विचार मिल्छ भन्छन्, तपाईँहरूको चाहिँ के के हुन्छ सरसर्ती सुरुबाट भनिदिनुहोस् त मलाई चाहिँ।
हाम्रो चाहिँ सबै मिल्छ मिल्न चाहिँ, तर अलि यो गाउँमा चाहिँ हामी सानो हुँदा कि अनि त्यो अम्रै चोर्न गएको बेलामा अनि दिदी चाहिँ लिची चोर्न गयो रुखमा, अनि मलाई चाहिँ त्यो घरमा चाहिँ पहिला अङ्कल बितेको कि, अनि त्यो घरमा बसालिदियो मलाई। अनि पछि यो लिची चोर्न गयो, अनि लिची चोरेर आइसकेपछि कुटाइ फेरि मैले खाने कि, ऊ भागिहाल्ने बाटो भएर, अनि कुटाइ लास्टमा मैले खाने कि। अनि काँक्रा चोर्न गए पनि त्यही हुने, अनि मम्मी घर पनि, अनि हामी सानो सानो हुँदा त फटा काम गर्ने क्या, अनि मसुरो अलि धेरै हुन्थ्यो के अरे घरमा गाउँमा, अनि मसुरो चोर्न जाने, चोरेर यसले ल्याउने, अनि बेच्न मलाई पठाउने, अनि उसले चाहिँ सबै पैसा लाग्थ्यो, अनि मार जति चाहिँ मैले खान्थेँ कि सानो मम्मीले चाहिँ अनि पिट्नुहुन्थ्यो मलाई, ऊ भागिहाल्थ्यो बार मागेर, पिटाइ चाहिँ मैले खान्थेँ त्यो समयमा।
भनेपछि बाटी तपाईँले गर्दाखेरि बहिनीले चोट खानु भएछ नि, अब माफ माग्नुहोस्। के हुन्थ्यो त्यति बेला चाहिँ खास, किन त्यो सानोमा अलिकति यस्तै गर्नु?
म सानैदेखि लास्टै फटा थिएँ कि मम्मीले होइन केही भनेपछि झगडा गर्ने, घरमै नआउने, बाहिर बाहिर बस्ने त्यस्तो गर्थेँ।
अन्त अन्त हिँड्ने
अनि यसले चाहिँ मैले गल्ती गरेँ भने यो पक्रिन्थ्यो कि, एउटै अनुहार भएर होला। आज पनि अझै पनि अस्ति काठमाडौँ गएको थिएँ, अनि यो भनेर मलाई चाहिँ तपाईँ मुना हो भन्दै हुनुहुन्थ्यो, अँ भनेको प्रायः जस्तो यो भनेर मलाई चाहिँ धेरैले बोलाउनु भएको हुन्छ।
ए हो, त्यही त, तपाईँहरू त अब ठाउँ ठाउँमा जानुहुन्छ होला, तपाईँले गरेको गल्तीले चाहिँ उहाँले चोट खाने गाली खाने त अब सेम लाएपछि त हुन्छ नि। अझ तपाईँहरूले त होटेल चलाउनु भएको छ, मान्छेहरू कतिको झुक्किनुहुन्छ?
त्यो एकदमै। मेरो सासू ससुरा चाहिँ विदेश हुनुहुन्छ, अनि उसले चाहिँ छोटो कपडा लगाएर हिँडेको, अनि मेरो सासुराले चाहिँ म भनेर उसलाई चाहिँ एकदम गाली गरेको, एकदम त्यो वाट्सएपमा मेसेन्जरमा यस्तो गाली गरेको कि भन्नु नभन्नु होइन। अनि भनेर उसले चाहिँ म होइन हजुरको बुहारी भन्दा भन्दै पनि, अनि यस्तो त ससुराले तै नै होस् मेरो बुहारी भन्ने ससुराबाले, अनि उसले चाहिँ तपाईँको बुहारी म होइन भन्दा भन्दै उसको चाहिँ अहिले बोलचाल छैन मेरो ससुरा र सासूसँग, त्यही कारणले झगडा परेर ऊ भने म भनेर उसलाई चाहिँ मेरो सासु ससुराले गाली गर्नुभएको क्या।
यो कहिलेकाहीँ त दुःखद कुरा पनि रहेछ है, यो त एउटै अनुहार हुनु त।
दुःख एकदमै एकदमै। अनि यो सर्चीहरू पनि झुक्किनुहुन्छ यसको बुढाले म भनेर मेरो गालामा मैले खानुभएको क्या एकदमै। त्यो समयमा हामी चाहिँ दुईजना अगाडि अगाडि हिँडिरहेको थियौँ, उसले लगाएको कपडा मैले चेन्ज गरेको थिएँ, अनि मेरो भिनाजुले चाहिँ थाहा नपाएर अनि पछाडिबाट यस्तो आएर यस्तो समातेर अनि मेरो गालामा किस गर्नुभएको थियो कि।
ए त्यो चाहिँ झुक्केर रहेछ।
अनि पछि झुकेर अनि सेम अनुहार भएर अनि मैले चाहिँ भिनाजु के गरेको भनेपछि बल्ल भिनाजु चाहिँ लाजिनु भएको थियो कि।
यस्तो खालको यो धेरै पटक हुन्छ यो।
धेरै पटक भन्नाले नि हामी धेरै पटक दुई तिनचोटि।
पर यस्तो एउटै ड्रेस लगाएपछि अनि एउटै ड्रेस लगाएपछि छोरीहरूले पनि बिर्सिन्छ नि त। अस्ति यसको घर गएको थिएँ म बिहानै उठेर, अनि पछि ए यो उठेर पसलमा सामान ल्याउन गइहालेछ, अनि गएर म छेउतिर सुतेँ, अनि यसको छोरीले मलाई चुप्पा गर्यो भनेपछि यसो हेरेको त मलाई हेरेर त झस्किएर के पुरा, म त मम्मी भनेको ठुलो मम्मी रहेछ नि भनेर छोरी पनि भुलिन्छ। मेरो छोरीले यसको टिकटक हेरेर मम्मी मम्मी भन्छ, यसले मेरो छोरी भनेर छोरी पनि बिर्सिन्छन्।
अनि ठ्याक्कै जस्तो भेनाजु त झुक्किनु भयो, अनि ज्वाइँ साहब झुक्किनु भएको छ कि छैन नि?
ज्वाइँ त झुकिनु भएन, ज्वाइँले त चिन्नुहुन्छ, पहिल्यैदेखि हामीलाई डान्स सिकाएको नि।
चिन्नुहुन्छ?
ज्वाइँले फेरि कसरी चिन्नुहुन्छ भनेपछि बानी बेहोराले कि, अब मेरो बानी र उसको बानी हल्का बिचमा मिल्दैन नि त, ऊ रिसे पनि भङ्ग्याङ बुरुङ हानिदिने चलन छ कि छोरा मान्छे जस्तो। अझै पनि पसलमा त्यहाँ कोही न्यु खोज्दाखेरि म नर्मस भएर पैसा माग्छु, उसले चाहिँ झर्याम जुरुम हानिदिन्छ अनि बल्ल निकालेर दिन्छन् कि, त्यस्तो हुन्छ।
ए अलिकति हक्की स्वभावको त्यस्तो हुनुहुन्छ।
छिटो रिस उठ्छ कि,
लास्ट छिटो रिस उठ्छ रिस।
अनि तपाईँहरूले टिकटकहरू पनि बनाउनुहुन्छ, टिकटक बनाउँदाखेरि चाहिँ कतिको झुक्किनुहुन्छ?
धेरै झुकिनुहुन्छ कमेन्टमा, को दिदी हो को बहिनी हो को दिदी हो, हर कमेन्टमा त्यही हुन्छ। ए
ऊ चाहिँ टिकटकमा भाइरल भएको थियो होइन, म चाहिँ मेरो चाहिँ फलोवर्स कम थियो होइन, म चाहिँ टिकटकमा भाइरल थिएन थिएँ, अनि ऊ भाइरल भएको कारणले होइन उसले मलाई रिपोस्ट गरेर अहिले म पनि भाइरल भएको।
भाइरल हुनुभयो। अनि यिनीहरू जुम्लिया रहेछन् भन्न चिन्नै टाइम लाग्यो होला नि त।
धेरै धेरै कन्फ्युज हुनुभएको थियो,
कमेन्ट त कति आउँछ, कति एउटै फेस हो कि डबल रोल हो कि दिदीबहिनी हो कि होइन, हामीलाई प्लिज रिप्लाई दिनु भनेर कमेन्ट चाहिँ गर्नुभएको हुन्छ, अनि उसले चाहिँ रिप्लाई दिन्छ।
डबल डबल हो कि।
सबैलाई?
रिप्लाई दिन्छु, मैले भिडियो नै बनाएर हालिदिन्छु।
अनि तपाईँहरूको चिन्ने चाहिँ हामीले केबाट हो जेठी कान्छी भनेर चाहिँ कमेन्ट धेरै आउँछ। अनि उसले चाहिँ राख्छ हामी दुईजनालाई। अनि म चाहिँ मेरो फेसमा केही छैन, यसको फेसमा चाहिँ यो टिलाकोटी छ, यहीदेखि चिन्नु जेठो कान्छो यो भनेर अनि भन्नु।
ए भनेपछि मैले पनि तपाईँलाई ठ्याक्कै तपाईँहरूलाई चिन्ने कसरी हो भनेपछि के भन्नुहुन्छ त?
ए टिलाकोटीदेखि
कोटीदेखि
यहीँनिरको कोठीले होइन?
हजुर
कोटीले नै हो,
ए अब त्यो कोठी त फाल्छु भने पनि फाल्न मिल्छ अहिले, तर नफाल्ने, अब दुर्घटना भयो धेरै
नफाल्ने टिका धेरै धेरै।
होइन?
नफाल्ने, त्यही कोटीले नै चिनिन्छ हामी, त्यही भएर नफाल्ने, त्यसलाई राखेर राख्ने।
तपाईँले गरेको कुनै एउटा बच्चापनमा गरेको फट्याइको कारण उहाँले धेरै कुटाइ खानुभएछ, अनि उहाँले गरेको कुराले तपाईँले गाली खानुभयो कि भएन?
धेरै एकदम उसले गरेको कुराले खासै मैले गाली त खाइनँ, कुनै कुनै कुरामा खाएँ होला, तर मेरो चाहिँ मैले गरेको चाहिँ उसले पाए जति मैले पाउन थिएँ।
जस्तो झुक्किएर चाहिँ गालामा सरले माया गरिदिँदाखेरि तपाईँ पनि हुनुहुन्थ्यो?
हामी सँगै थियौँ,
दुइटैको सर्जी हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो।
अनि
हामी एकै ठाउँ बस्थ्यौँ। अनि हामी चाहिँ एकैचोटि प्रेग्नेन्ट भएको, अनि हाम्रो पेट चाहिँ अलि ठुल्ठुलो थियो त्यसै बेला हो कि हामीले एउटै कलरको म्याक्सी लगाएको थियौँ नि, अनि त्यो बेला हो। अनि त्यो बेला अनि अब त्यस्तो चिजमा कहाँ माइन्ड गर्छ, साली भिनामा चल्छ।
चल्छ होइन? फेरि त्यो त्यति धेरै नेगेटिभ भए पनि होइन,
होइन, नेगेटिभ होइन।
अहिलेको जमानामा त त्यो त केही पनि होइन।
गाली त गर्नुहुन्न नि।
नै सरजीले गाली गर्नुहुन्न। हामीले टिकटक बनाउँछौँ होइन, हरेक मान्छेसँग अब कोही भेटेको भए भाइरल मान्छे हामीसँग टिकटक बनाउनु न भन्नुहुन्छ होइन, बनाएर हाल्छौँ। अनि सरजीले चाहिँ आज कहाँ गएर हालेको चाहिँ भन्नुहुन्छ, तर यस्तो मान्छेसँग भनेपछि ए हो अनि केही लेखेर हाल भन्नुहुन्छ, अनि त्यति मात्रै।
जस्तो लाइफ पार्टनर सपोर्टिभ भयो भने धेरै सजिलो हुन्छ जिन्दगी।
धेरै एकदम सपोर्टिङ, अब कोही पनि चाहिएन लाइफ पार्टनर, सपोर्टिङ भइ पुग्छ एकदमै धेरै।
ल एकदमै खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गरेर, रमाइलो पनि भयो। तपाईँहरू बिचको हुन्छ नि एउटा, अब यस्तो जुम्लियाहरू खास जन्मिनु ठिक रहेछ कि के रहेछ, के लाग्छ?
मलाई त ठिक लाग्यो।
मलाई पनि ठिक लाग्दैन, नजन्मिनु नै ठिक जुम्ले।
जुम्लिया त्यस्तो गिल्टी फिल हुन्छ
मलाई त आफै गिल्टी फिल लाग्छ, किनभने चाहिँ अब कोहीले चिने पनि एउटाले गल्ती गरे भने अर्को छोपिन्छ, अर्कोले गल्ती गरे अर्को छोपिन्छ, त्यही भएर एक लाखले जन्मिनु, जुम्ले नजन्मिनु।
किन?
अब यस्तो बाइचान्स कुनै अब ठुलै अब गल्ती भयो भने त होइन, उसले गल्ती गरे म समातिने हुन्छ, मैले गरेँ ऊ समातिन्छ, त्यो भएर नभएकै हुन्थ्यो भन्ने जस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ।
अनि एउटा कसैसँग बोल्ला होइन, जस्तै तपाईँले कसैसँग बोल्नुभयो अनि ब्लक गर्नुभयो, ब्लक गरिसकेपछि कन्ट्याक्ट विहीन हुनुभयो, अनि तपाईँसँग आएर गुनासो गर्ला त्यो
हजुर
त्यो हुन्छ, धेरै हुन्छ त्यो त, त्यही भएर अलि गाह्रो हुन्छ।
मान्छेले होइन?
त्यही भएर एक्लो एक्लो भएपछि अब अनुहार अरूसँग मिल्दैन नि त, अनि त्यही भएर धेरै ऊ पनि
सेम अनुहार भएपछि अलिक गाह्रो हुन्छ क्या, त्यही भएर अनुहार चाहिँ सेम हुनुहुन्न।
अब कहिलेकाहीँ नि उहाँसँग बोलचाल भएको अनि घुम्न पनि गएको, अनि तपाईँ बजारमा देखिसकेपछि ए किन नबोलेको, तिमी ठुलो बनेको भन्।
धेरैजना हुनुहुन्छ।
कतिले भन्नुहुन्छ।
अनि मैले भन्छु कि मैले चिन्दैन नि भन्छु, अनि कस्तो नचिनी चिनी भाउ खाएको भन्नुहुन्छ। अनि पछि हो कि साँच्चै मैले चिन्दैन भन्छु। अनि ए तपाईँ त्यो मुना होइन भन्नुहुन्छ, होइन म चाहिँ गङ्गा हो भन्छु। ए तपाईँ पनि टिकटक बनाउनुहुन्छ नि भन्छ, त्यति मात्रै।
ल हामी अन्तमा छौँ, के भन्नुहुन्छ तपाईँहरूका टिकटकका साथीहरू धेरैलाई सायद के हो त कुरा भनेर जान्न पनि चाहनु भएको थियो होला, यो भिडियोबाट सबैजना क्लियर हुनुभयो होइन, के भन्नुहुन्छ?
अहिले चाहिँ सबैजनालाई thank you so much. हजुरहरू सबैजनाले एकदमै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। मेरो पसलमा आएर एकदमै सपोर्टिङ जो आउनुहुन्छ सबैजनाले माया गरिदिनु भएको छ। जो यति खुसी, त्यो बेलामा यति खुसी लाग्छ कि सबै आएर म हजुरको टिकटक हेरेर आएको हो, म हजुरको टिकटक हेरेर आएको हो। अनि हिजो एकजना ब्रदर आउनुभएको थियो अखुबारीदेखि, उहाँको चाहिँ होटेल रहेछ। अनि उहाँले चाहिँ चाउमिन बनाऊ भन्नुभयो, अनि भिडियो बनाउनु भयो कि, अनि मैले चाउमिन बनाएको, अनि पछि चाउमिन खाएर अनि तिमीले कहाँ बनाउनु सिकेको भन्नुभएको थियो कि, अनि किन र भनेर मैले क्वेसन गरेको, अनि राम्रो बनाउनु रहेछ, अनि कहाँ सिक्नु भएको भन्नुहुन्थ्यो। एकदमै सबैजनाले माया गरिदिनु भएको छ टिकटकमा त। म सबैजनालाई thank you so much भन्न चाहन्छु, किनभने सबैजनाले मैले पकाएकोदेखि मैले बनाएको हरेक कुरामा साथ सपोर्ट दिनुहुन्छ टिकटकमा। कहिले पनि कम्प्लेन गर्नु, मैले खाना अहिलेसम्म मैले पकाएकोमा कुनै चिजमा कम्प्लेन गर्नुभएको छैन।
अनि अब के भन्नुहुन्छ, कहाँनिर छ तपाईँको पसल अनि के के बन्छ, यो पनि यसो प्रमोसन गरिहाल्नुहोस् न।
मेरो चाहिँ घोराई 15 कपासे, अनि त्यो अटो भिलेजको गेटदेखि हल्का तल लोकेसन मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। मेरो आइडी चाहिँ मुना आचार्य छ। अनि एकदमै हाम्रोमा चाहिँ अहिले सुकुटी, सेकुवाहरू, चाउमिन, मोमोहरू सबै बनाउँछौँ हामीले।
चट्ट अब यसो शीतल गरेको बेलामा गएर सुकुटीहरू मजाले।
खाएर आउँदा हुन्छ,
अर्डर अनुसार अब अर्डर गरे पनि डेलिभरी
ए डेलिभरी त होइन, डेलिभरी
डेलिभरी पनि हुन्छ।
हुन्छ।
ए बजारभरि।
यहीँ गरिरहेछौँ हामीले, बजारभरि चाउमिन मोमोहरू बनाउनु हुन्छ।
गर्मी छ नि त, गर्मीको मौसम बिग्रिन्छ अलिअलि, जाने ठाउँसम्म डेलिभरी पनि हुन्छ सबैजनाले।
के भन्नुहुन्छ हजुर चाहिँ?
मैले चाहिँ के भन्न चाहन्छु भनेपछि ऊ टिकटकमा भाइरल भएको कारणले होइन, हामी ट्विन्स भएर उसले मलाई रिपोस्ट हानेर म पनि भाइरल नै भएको हो। सबैजनालाई माया साथ सपोर्ट दिएको म thank you so much भन्न चाहन्छु। अझै पनि साथ सपोर्ट दिनु होला, यति नै।
ल, हजुरले पनि समय दिनुभयो, यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हस् त।